हरेक प्रदेशमा स्पेसल निड, विशेष आवश्यकता भएको बच्चाहरूलाई स्कुल स्थापना गर्ने भनेको चाहिँ नि एकदम खुसीको कुरा हो। यहाँ भन्दाखेरि अटिजम मात्र भन्नुभएको छ। विशेष आवश्यकता सबै बच्चाहरूको बौद्धिक विकासमा अवरुद्ध भनेको अटिजम मात्रै हुँदैन, त्यहाँ विभिन्न कारणले हुनसक्छ होइन। र त्यसमा चाहिँ सबै इन्क्लुजिभ हुनु पऱ्यो। अटिजम भनेर डायग्नोसिस गरेर फेरि अटिजमलाई मात्र पाउने, अर्को इन्टेलेक्चुअल डिसेबिलिटी भएको बौद्धिक विकास अर्कै हिसाबले हुर्किएको बच्चाहरूलाई चाहिँ नपाउने भन्ने चाहिँ नहोस्, यो चाहिँ इन्क्लुजिभ होस्। अटिजम भन्दा पनि विशेष आवश्यकता स्कुलहरू भनेर, ट्रेनिङ सेन्टरहरू भनेर गर्न पायो भने चाहिँ नि एकदमै राम्रो हुन्थ्यो है। यसमा चाहिँ हाम्रोमा अहिले के भइरहेछ, अटिजम मात्रै भनेर आइरहेको छ क्या हाइपमा। अटिजम मात्र हुँदैन। म मनोचिकित्सकको नाताले मैले देख्ने बिरामीहरूमा चाहिँ अब त्यसमा डाउन सिन्ड्रोम पनि हुनसक्छ, अर्को कतिवटामा सेरेब्रल पाल्सी हुनसक्छ होइन, अर्को चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी पनि विभिन्न खालको हुन्छ के, जटिल, कम जटिल, अलि आफू फङ्सनिङ गर्न सक्ने, अलिकति सपोर्ट भएर यो विशेष आवश्यकता भएको बच्चाहरूलाई इन्क्लुजिभ अहिलेको स्कुलहरूमा, कुनै पनि स्कुलहरूमा चाहिँ यस्तो टिचरहरू, स्पेसल निडको टिचरहरू अथवा त्यो ट्रेनिङहरू, occupational therapy, speech therapy, physical therapy जो जो चाहिन्छ त्यो सबै इन्क्लुड गरेर बनाउन लागेको चाहिँ नि एकदम खुसीको कुरा हो। यसमा सबैजनाको सहयोग चाहिन्छ र हामी सबैजनाले फाइनली केही न केही हुँदैछ है, त्यो चाहिँ नै खुसीको कुरा है। अनि अर्को कुरा म एउटा कुरा के पनि गर्न चाहन्छु भने बच्चाहरूलाई किन अटिजम भइरहेको छ अथवा किन अहिले चाहिँ धेरै बढिरहेको छ होइन, यो विभिन्न कारणले छ नि त, वातावरणीय अथवा विभिन्न खालको केमिकल एक्सपोजरले भइरहेको छ अथवा कुनै रोगहरूले गर्दाखेरि भइरहेको छ। विशेष त अथवा विशेष आवश्यकता, बौद्धिक क्षमता कम विकास हुने, जुन हुनुपर्ने रेटमा नभएको र अवरुद्ध भएको कुराहरूमा चाहिँ नि के केले भइरहेको छ त्यो कुरा पनि प्रिभेन्ट गर्नको लागि हामीले यसलाई अवेरनेस र क्याम्पेनै चलाउनु पर्ने छ क्या। अब हाम्रोमा सबभन्दा धेरै एउटा सिम्पल इक्जाम्पल दिँदाखेरि हाम्रो बाहिरबाट आयातित पेन्ट रङ हुन्छ नि, त्यसमा मैले धेरै अगाडि सुनेको थिएँ 800% बढी लिडको मात्रा भएको के हाम्रो भारतबाट आएको, र कुनै कुनै अर्गनाइजेसनले त्यसलाई चाहिँ नि होइन त्योभन्दा अलिक कम गर्नु पऱ्यो भनेर उनीहरूले एडभोकेट गरेको, हाम्रोमा त जे गरे पनि हुन्छ भन्ने खालको लिड टेस्टिङ गर्नु पऱ्यो सानो बच्चाहरूको रगतमा। त्यसले गर्दाखेरि चाहिँ लिड भनेको हाम्रो स्नायु प्रणालीलाई, मस्तिष्कलाई डिरेक्टली हानि गर्छ। त्यस्तै गरी अरू केमिकलहरू पनि जस्तो कीटनाशक औषधिहरू, पेस्टिसाइड, इन्सेक्टिसाइड भयो होइन, बिखहरू, विषादीहरू विभिन्न प्रयोग भएको र खानेकुरामा पनि हाम्रो खानेकुरामा पनि रेगुलेट गर्नु पऱ्यो, टेस्टिङ गर्नु पऱ्यो, त्यसमा केही विषादी छ कि छैन, के के खानेकुरा बाहिरबाट आयातित अथवा नेपालमै प्रडक्सन भएकोहरूमा पनि के के एक्सपोजर भइरहेको छ, बच्चालाई के के एभोइड गर्ने।